नमस्कार, तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। यदि तपाई जबको तलासीमा हुनुहुन्छ, तपाईले जब खोज्दै हुनुहुन्छ भने, तपाईले जब पाइराख्नु भएको छैन भने तपाईले यस भिडियो हेरिसकेपछि तपाईले 10,000 भन्दा पनि बेसी जबहरूको भ्याकेन्सीहरू तपाईले पाउनुहुनेछ। तपाईले इजिली नेपालको कुनै पनि कुनामा, नेपालको कुनै पनि ठाउँमा तपाईले प्राइभेट सेक्टरमा होस् या गभर्नमेन्ट सेक्टरमा होस्, तपाईले कुनै पनि ठाउँमा इजिली आफ्नो क्वालिफिकेसन अनुसारको तपाईले जब भेट्न सक्नुहुनेछ। यो एकदम राम्रो खालको भिडियो, तपाईले भिडियो पुरै हेर्नुहोला। यस भिडियोमा तपाईहरुले नेपालमा भएका विभिन्न प्राइभेट कम्पनीहरू, नेपालमा भएका विभिन्न सरकारी निकायहरू, नेपालमा भएका विभिन्न संस्थानहरू, जस्तै लोकसेवा आयोग छ, त्यो बाहेक हाम्रो एनजिओ, आइएनजिओ छ, विभिन्न कम्पनीहरू नेपालमा धेरै छन्, धेरै फ्याक्ट्रीहरू छन्, धेरै इन्डस्ट्रीहरू सँगसँगै नेपालमा धेरै धेरै अनलाइन काम गर्ने अथवा हरेक किसिमका कम्पनीहरू छन्। जुन कम्पनीमा तपाईले यस भिडियो हेरिसकेपछि इजिली आफ्नो मोबाइल फोनबाट कुन ठाउँमा, कुन कम्पनीमा र कुन सरकारी निकायमा जब खुलेको छ तपाईले त्यो इजिली थाहा पाउन सक्नुहुन्छ र तपाईले थाहा पाएर त्यहाँबाट तपाईले अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो क्वालिफिकेसन अनुसारको तपाई एसएलसी पास हुनुहुन्छ अथवा एसएलसी भन्दा तल हुनुहुन्छ अथवा तपाई प्लस टू, मास्टर, ब्याचलर कुनै पनि लेभलमा तपाई हुनुहुन्छ भने तपाईले इजिली यस एपबाट जब भेट्न सक्नुहुन्छ। त्यो एकदम राम्रो खालको एप छ। तपाईले यो भिडियो पुरै हेर्नुहोला। तपाईले भिडियो हेरिसकेपछि जब 100% ग्यारेन्टी रूपमा पाउन सक्नुहुनेछ। यहाँ तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा प्ले स्टोरबाट। तपाईले यो किसिमको आइकन भएको एप तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले ओपन गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यो किसिमको इन्टरफेस तपाईले देख्नुभएको छ। यहाँनिर जब इन नेपाल भनेर आएको छ। यो तपाईले यहाँनिर नेपालको कुनै पनि कुनामा तपाईले विभिन्न प्राइभेट कम्पनीहरू छन्, गभर्नमेन्ट जबहरू छ, तपाईले कुनै पनि ठाउँमा कुनै पनि किसिमको भ्याकेन्सी खुलेको तपाईले आफ्नो मोबाइल फोनमा इजिली थाहा पाउन सक्नुहुन्छ र तपाईले आफ्नै घरबाट तपाईले त्यो जबको लागि एप्लाई गर्न सक्नुहुन्छ र तपाईको क्वालिफिकेसन अनुसारको तपाईले जब र राम्रो खालको स्यालेरी पाउन सक्नुहुन्छ। तपाईले नेपालमा पनि धेरै कम्पनीहरू छन्, प्राइभेट अथवा गभर्नमेन्ट कम्पनीहरू छन्, त्यहाँनिर दैनिक रूपमा जबहरू खुलिरहेको छन्। विभिन्न पोस्टहरूमा तपाईलाई एउटा पिउनदेखि लिएर म्यानेजर, डाइरेक्टरसम्मको जबहरू तपाईले त्यहाँनिर भेट्न सक्नुहुन्छ। तपाईले आफ्नो क्वालिफिकेसन अनुसारको तपाईले त्यो जबमा एप्लाई गर्नुपर्ने हुन्छ। यो एप खोल्ने बित्तिकै आउँछ एक किसिमको विज्ञापन, तपाईले यसलाई स्किप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले पाउन सक्नुहुन्छ एक किसिमको इन्टरफेस। तपाईले अब यहाँनिर गेस्टको रूपमा तपाईले पनि यसमा इन्ट्री गर्न सक्नुहुन्छ भने तपाईले यसमा आफ्नो एकाउन्ट बनाएर तपाईले साइन इन पनि गर्न सक्नुहुन्छ। एकाउन्ट बनाउनुको फाइदा भनेको के छ भने तपाईले एकाउन्ट बनाउनु भयो भने तपाईको इमेलमा, तपाईको मोबाइल फोनमा कुनै पनि ठाउँमा जब खुलेको तपाईकोमा मेसेज आउँछ, तपाईकोमा इमेल आउँछ। तपाईले गेस्टको रूपमा गर्नुभयो भने त्यो इमेलले मेसेज आउँदैन। तपाईले अवश्य पनि एकाउन्ट बनाउनु होला। यहाँनिर तपाईले दुई किसिमको एकाउन्ट, यदि तपाई जब दिन चाहनुहुन्छ भने तपाईले यहाँनिर जब प्रोभाइडरको रूपमा एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाई जब पाउन चाहनुहुन्छ भने तपाईले यहाँनिर जब सिकरको रूपमा तपाईले पनि एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईले यहाँनिर एकाउन्टमा इमेल दिनुपर्ने हुन्छ, नेम दिनुपर्ने हुन्छ, पासवर्ड दिनुपर्ने हुन्छ र तपाईले यसलाई रेजिस्टरमा क्लिक गरेर तपाई यसलाई रेजिस्टर गर्न सक्नुहुन्छ। म तपाईलाई गेस्टको रूपमा यसलाई ओपन गर्न गइरहेको छु। तपाईले गेस्टको रूपमा पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँनिर छ गेस्टको रूपमा गर्ने अप्सन। तपाईले अब जब कुन सम्बन्धी जब तपाईले खोज्नु भएको तपाईले यहाँनिर जब टाइटल दिएर अथवा तपाईले नेपालको कुन ठाउँमा त्यो लोकेसन दिएर पनि तपाईले गर्न सक्नुहुन्छ भने तपाईले नेपालभरि कुनै पनि ठाउँमा सबै हेर्ने हो भने तपाईले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर छ पुरानो पहिले आएका जबको भ्याकेन्सीहरू र अहिले लेटेस्ट जबहरू छन्। म यहाँ तपाईलाई लेटेस्ट जबमा क्लिक गरेर यसलाई यहाँनिर हेर्न गइरहेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हजारौँ जबहरू छन्। तपाईले यहाँनिर स्क्रोल गरेर तल लगेर हजारौँ जबहरू हेर्न सक्नुहुन्छ। यहाँनिर धेरै जबहरू छन्, तपाईले देख्नु भएको छ। तपाईको क्वालिफिकेसन अनुसारको जबहरू यहाँनिर धेरै जबहरू छन्। तपाईले कुनै पनि किसिमको जबहरू गर्न सक्नुहुन्छ। यहाँनिर अहिले भर्खर आएको छ, यहाँनिर किचन म्यानेजर भनेर आएको छ, प्लम्बिङको आएको छ, जुनियर इन्जिनियरको आएको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विभिन्न किसिमको म्यानेजरहरूको तपाईले कुन किसिमको तपाईको क्वालिफिकेसन छन्। यहाँनिर छ अर्को टेलिभिजन इन्जिनियर भन्ने पोस्ट छ। यहाँ साइन्टिस्टहरूको पनि आएको छ, इन्जिनियरिङ म्यानेजरको आएको छ, म्यानेजमेन्टहरू पढेको लागि, सिभिल पढेको लागि, मेकानिकल पढेको लागि, टेक्निसियनहरूको लागि, हरेक किसिमको फ्याकल्टीको लागि यहाँनिर जब आएको छ। तपाईले कुनै पनि जबको भ्याकेन्सीमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर धेरै किसिमको जबहरू छन्। तपाईलाई आफ्नो क्वालिफिकेसन अनुसारको जबमा तपाईले इजिली एप्लाई गर्न सक्नुहुन्छ। तपाईले कुन ठाउँमा हो, कुन ठाउँमा तपाईले एप्लाई गर्ने त्यो लोकेसन हेरेर तपाईलाई सुइटेबल हुने खालको लोकेसनमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर मैले एक्जामको लागि माने किचन म्यानेजरमा फर्म भर्नको लागि मैले तपाईँलाई सिकाउन गएको छु। एक्जाम्पलको लागि तपाईँले आफूलाई चाहिने कुनै पनि जबमा तपाईँले भर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अरू पनि जबहरू हेर्न सक्नुहुन्छ। कुनै पनि जब तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हरेक किसिमको जबहरू छन्, तपाईँले देख्नु भएको छ। तपाईँले कुनै पनि खालको जब तपाईँ यहाँनिर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर हजारौँ जबहरू दैनिक रूपमा आइरहेका हुन्छन्। तपाईँले रोजगार बन्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो पुरै हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। अब यहाँनिर तपाईँलाई म कसरी एप्लाई गर्ने भन्ने बारेमा बताउनु गइरहेको छु। तपाईँले जस्तै तपाईँले किचन म्यानेजरमा एप्लाई गर्ने हो भने तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रेस्पोन्सिबिलिटी, तपाईँले गर्नुपर्ने कामहरू के छ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले कुन कुन कामहरू गर्नुपर्ने हो। यहाँनिर छ तपाईँको पढाइ, तपाईँको क्वालिफिकेसन, तपाईँले के के तपाईँसँग ट्यालेन्ट हुनु पऱ्यो, तपाईँसँग के क्वालिफिकेसन हुनु पऱ्यो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अरू तपाईँलाई दिने सपोर्टहरू, तपाईँलाई दिने सेलेरीहरू, तपाईँलाई दिने सबै कुरा यहाँ दिएको हुन्छ। अब तपाईँले यसमा एप्लाई गर्नु मन लाग्यो भने तपाईँले यहाँनिर एप्लाई now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै खुल्छ एउटा साइट, त्यो साइटमा तपाईँले फर्म फिलअप गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो राम्रो खालको एप हो। तपाईँलाई मैले अघि पनि भनिहालेँ, यसमा कुनै पनि किसिमको गभर्मेन्ट होस्, लोकसेवा आयोगदेखि लिएर आएर तपाईँले प्राइभेट एनजिओ, आइएनजिओको कुनै पनि प्राइभेट कम्पनी, सानो होस् वा ठुलो कम्पनीहरू होस्, तपाईँले कुनै पनि कम्पनीको यहाँनिर जब अफर हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको एप छ। यहाँनिर अब आएको छ फेरि एप्लाई now भन्ने अप्सन, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै अब खुल्छ एउटा फर्म, जुन फर्मलाई तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म तपाईँले फिलअप गरेपछि तपाईँको फर्म रेजिस्टर हुन्छ र तपाईँलाई कम्पनीले कुन दिनको लागि इन्टरभ्यूमा बोलाउने त्यो दिन तपाईँलाई उसले फोन नम्बर मार्फत अथवा तपाईँलाई कुनै पनि इमेलबाट तपाईँलाई कन्ट्याक्ट गर्छ। यहाँनिर दिएको छ अब 10 जबको डिस्क्रिप्सन तपाईँले देख्नु भएको छ। यहाँनिर छ कम्पनीको नाम, यहाँनिर छ पोजिसन, यहाँनिर छ डिपार्टमेन्टमा कुन डिपार्टमेन्टमा हो, रिक्वायरमेन्ट कुन कति छ, सेलेरीको तपाईँले देखेको छ, डेट कति समयसम्म तपाईँले एप्लाई गर्नुपर्ने हो। यहाँनिर छ तपाईँले दिनुपर्ने छ जबको क्याटेगोरी, यहाँनिर छ तपाईँको रोल, तपाईँले गर्नुपर्ने कामहरूको बारेमा यहाँनिर तपाईँलाई बताएको छ। रेस्पोन्सिबिलिटी, तपाईँको कर्तव्य कामहरू के रहेछन् तपाईँले त्यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ। क्वालिफिकेसन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको पढाइ कति चाहिने हो, तपाईँलाई के के कुरा आउनुपर्ने त्यो कुरा तपाईँले यहाँनिर बताएको छ। अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, तपाईँलाई सबै तपाईँको क्वालिफिकेसन मिल्छ भने तपाईँले एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर एप्लाई नाउमा क्लिक गर्ने बित्तिकै तपाईँलाई माग्छ फोन नम्बर, तपाईँले फोन नम्बर आफ्नो दिन सक्नुहुन्छ। फोन नम्बर दिइसकेपछि तपाईँले यहाँनिर अब तपाईँ अरू प्रोसेसमा जान सक्नुहुन्छ। जस्तो मैले यहाँ फोन नम्बर एप्लाई गरिदिनु एक्जाम्पलको लागि मानौँ मैले कुनै पनि नम्बर दिएको छु। यहाँनिर अब यसलाई तपाईँले साइन इन गर्नुभएको छ भने साइन इन गरेपछि अटोमेटिक रूपमा फोन नम्बर माग्दैन। मेरो साइन इन नगरिकन फोन नम्बर मागेको, मैले कुनै पनि नम्बर लगाइदिएको छु एक्जाम्पलको लागि। अब तपाईँले यहाँनिर गर्नुपर्ने हुन्छ फर्म फिलअप। तपाईँले फर्म खुलिसकेपछि तपाईँले यहाँनिरबाट फर्म फिलअप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले साइन अप मागेको छ, तपाईँले साइन इन गर्नुभएको छ भने तपाईँले साइन इन गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अब आफ्नो बायोडाटाहरू इनपुट जुमिङ भन्ने ठाउँ यहाँनिर छ, तपाईँले यहाँनिर आफ्नो बायोडाटाहरू लगाउन सक्नुहुन्छ। तपाईँले लगाइसकेपछि तपाईँको फर्म एप्लाई हुन्छ र तपाईँलाई जब कम्पनीले कन्ट्याक्ट गर्छ, तपाईँले यसमा जब पाउने निश्चित हुन्छ, तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ। यो एकदम राम्रो खालको एप छ। तपाईँले यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले अरू पनि यहाँनिर जबहरू भेट्न सक्नुहुन्छ। यहाँ धेरै किसिमको जब छ, जस्तै जुनियर इन्जिनियर छ कन्स्ट्रक्सन सम्बन्धी, यहाँनिर छ सिनियर मेकानिकल इन्जिनियर, यहाँनिर रेस्टुरेन्टको म्यानेजर, यहाँनिर छ एसिस्टेन्ट म्यानेजर, टेलिभिजन इन्जिनियर, हरेक किसिमको जबहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गर्नु त्यो जबमा क्लिक गर्नुहोस्, त्यहाँनिर एप्लाई now भन्ने अप्सन आउँछ। तपाईँले एप्लाई now भन्ने अप्सनमा क्लिक गरेर तपाईँले जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। एकदम जेन्युन खालको साइट छ। तपाईँले इजिली मोबाइलमा इन्स्टल गरेर यसलाई एप्लाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईँले कुनै पनि जबको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको एप हो। तपाईँले यो एप डाउनलोड गर्नु छ भने पहिले तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर सर्च गर्नुहोस् जब इन नेपाल भनेर। तपाईँले यो ओपन गर्ने बित्तिकै यहाँनिर आउँछ यो किसिमको आइकन। तपाईँले यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा, जुन एकदम जेन्युन एप छ। तपाईँले यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।